हेलो नमस्कार, आएको छु हजुरहरूलाई देखाउँछु। यो माइक चाहिँ बोया कम्पनीको यो चाहिँ आएको छ, यसलाई म अनबक्सिङ गर्छु। अनि तपाईँको यो आएको छ है स्ट्यान्ड, मेरो चाहिँ ट्राइपोडको काम पनि गर्यो यसले, चाहिँ सेल्फी स्टिक सबै काम गर्छ है। यस क्यामेरा पनि अड्काउन मिल्छ र मोबाइल पनि दुइटै काम गर्छ है। यो डिजिटल हो है, एकदम यस्तो छ है। यसलाई चाहिँ खोलौँ है, कस्तो रहेको छ हल न, यस्तो खोलेर हेरौँ है त। यस्तो रहेको छ है। यसमा चाहिँ ऊ रहेको छ हाम्रो, यसमा चाहिँ अड्काउनु पर्छ। यसमा चाहिँ सुटको लागि रहेको छ ब्लुटुथ है। अनि यसरी यस्तो ट्राइपोड पनि काम गर्छ, यसरी ट्राइपोडको काम पनि गर्छ है। ट्राइपोडको काम पनि गर्यो तपाईँको है। कस्तो रहेछ ल, यसरी तपाईँको यहाँ चाहिँ मोबाइल राख्न पनि सकिन्छ है। यहाँ चाहिँ मोबाइल राख्नको लागि यसरी ट्राइपोडको काम पनि गर्यो। त्यसपछि सेल्फी स्टिकको काम पनि गर्छ है यसरी। ल हेर्नुहोस् त, कति लामो सेल्फी स्टिकको काम पनि गर्यो है यसरी। कति लामो हेर्नुहोस्, तपाईँले देखाइरहेको छु मैले, कति लामो छ कि, कति लामो, मजाले पुरै फेस आउने गरी के यसरी चाहिँ छ है। यो चाहिँ मेरो इलेक्ट्रिकको एकजना साथी हुनुहुन्छ है, उहाँले चाहिँ ल्याइदिएको, एकदम राम्रो। यस्तो सानो छ क्या, यसरी बक्स पनि गर्न मिल्यो है। यसरी बक्स गऱ्यो अनि एकदम क्यामेरालाई पनि काम गर्यो कि यसले होइन, यति काम चाहिँ गर्छ है। ल है साथीहरू, मैले चाहिँ अब यो चाहिँ अनबक्सिङ गरेर देखाउँदैछु होइन। मैले ट्राइपोडमा फाइनल्ली मैले चाहिँ मोबाइल चाहिँ अड्काइसकेँ। अब यो चाहिँ यसरी बक्सिङ हुन्छ, अनबक्सिङ हुन्छ होइन। यसरी निकाल्ने, बक्स पनि एकदम राम्रो खालको हुन्छ होइन। यो चाहिँ हाम्रो माइकको लागि चार्जर हो है। यो चार्जर चाहिँ जुन देख्नुहुन्छ यस्तो सानो चार्जर दिएको हुन्छ। यो चाहिँ चार्जर भयो है, यसले चाहिँ चार्ज गर्न मिल्छ। अब तपाईँको यो हेर्नुहोस् है, यो चाहिँ यसरी बक्स अनबक्सिङ भयो। यो चाहिँ हेर्नुहोस्, दुईवटा माइक हुन्छ होइन, एउटा चाहिँ कनेक्टर हुन्छ। यो चाहिँ एन्ड्रोइडको लागि, फाइनली मेरो चाहिँ रेडमीको लागि हो। यो चाहिँ आइफोनको लागि पोर्ट हुन्छ, आइफोनको लागि यसरी आइफोनमा राख्न पनि सकिन्छ। अनि त्यसपछि चाहिँ यो माइक दुईवटा हुन्छ है, एकदम क्लियर हुन्छ बोयाको माइक होइन, ग्यारेन्टेड हुन्छ एकदम। मलाई चाहिँ राम्रो लाग्छ यो है, पहिलोचोटि बोयाको लगेको। यो चाहिँ बक्स होइन, बक्स एकदम राम्रो छ। यसरी अब यसरी माइक चाहिँ लिएर तपाईँले यसरी लाउन सक्नुहुन्छ र यसरी लाएर मजाले बोल्न सक्नुहुन्छ है। Thank you. Next भिडियोमा सबैलाई अरू जानकारी दिँदै गर्छु। ल है साथीहरू, म चाहिँ यो फाइनली यो चाहिँ युज गर्न गइरहेको छु। यसको साउन्ड चाहिँ कस्तो क्लियर कस्तो लाग्छ है, हजुरहरू चाहिँ कमेन्ट गर्नुहोला। पक्कै पनि पहिला खाली भन्दा चाहिँ यो माइक प्रयोग गरिसकेपछि एकदम साउन्ड चाहिँ फरक होला, क्लियर नै होला जस्तो लाग्छ मलाई है। तपाईँहरूलाई कस्तो लाग्छ सुन्नुहोस् है त।